यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
विश्वास बोल्छ। सबैले मेरो पछि भन्नुहोस् त, विश्वास बोल्छ। फेरि भन्नुहोस् त, विश्वास बोल्छ। यदि तपाईँले विश्वास गरिराख्नु भएको छ भने यो विश्वासले तपाईँको बोली परिवर्तन गर्छ, तपाईँको ट्युन परिवर्तन गरिदिन्छ। हालेलुया। सानो बोल्ने तपाईँ, जब तपाईँ परमेश्वरको वचन खानुहुन्छ, त्यस्तै सङ्गतमा तपाईँ बस्नुहुन्छ, त्यस्तै साथी सर्कलमा तपाईँ बस्नुहुन्छ, अनि प्रभुको वचन, प्रभुको प्रतिज्ञामा तपाईँले मन लगाउनुहुन्छ नि, बिस्तारै तपाईँको बोली परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। जब तपाईँले बोली परिवर्तन गर्नुहुन्छ नि, यसले तपाईँको व्यवहार परिवर्तन गर्छ। जब तपाईँको व्यवहार परिवर्तन हुन्छ नि, यसले तपाईँको जीवन परिवर्तन गरिदिन्छ। हालेलुया। जब तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ अनि परमेश्वरको वचनमा विश्वास गर्ने साथीहरूसँग सङ्गत गर्नुहुन्छ नि, तपाईँको बोली परिवर्तन हुन्छ। हो, तपाईँको लाइफ परिवर्तन हुन्छ, तपाईँको पुस्तौँ पुस्ता परिवर्तन हुन्छ, तर सुरुवातमा तपाईँको बोली परिवर्तन हुन्छ। ए तपाईँको बोली परिवर्तन भएको छैन भने तपाईँले ठिकसँगले विश्वास गर्न सक्नु भएको छैन, किनकि ठिक विश्वास चाहिँ बोल्छ। सबैले भन्नुहोस् त, विश्वास बोल्छ। फेरि भन्नु, विश्वास बोल्छ। विश्वास चाहिँ मुखबाट बोलीद्वारा प्रकट हुन्छ। फेरि भन्नुहोस् त, विश्वास चाहिँ मुखबाट बोलीद्वारा प्रकट हुन्छ। हालेलुया। साँचो विश्वास पहिला हृदयमा आउँछ अनि मुखबाट निस्किन्छ। तपाईँले उद्धार कसरी पाउनुभयो? हृदयमा विश्वास गर्नुभयो, मुखले बोल्नुभयो। अब तपाईँले सुधार कसरी पाउनुहुन्छ? हृदयमा विश्वास गर्नुहुन्छ प्रभुको वचनलाई अनि मुखले बोल्नुहुन्छ। जस्तो बोल्नुभयो नि तपाईँले त्यस्तै आफ्नो जीवनमा पाउनुहुन्छ। हालेलुया। जब स्वर्गदूतले भनेको कुरा मरियमले सुने, त्यसपछि उनले भने, तपाईँको वचन अनुसार मलाई होस्। यो चाहिँ वास्तवमा मरियमले परमेश्वरको वचनमा विश्वास गरेको, तपाईँको वचन अनुसार मलाई होस्। बुझ्ने भाषामा I believe मेरो सन्तान हुन्छ, I believe मेरो भविष्य दामी हुन्छ, I believe मेरो जिन्दगी दामी हुन्छ। भन्नुहोस् त, म विश्वास गर्छु म आशिषमा जिउनेछु, म विश्वास गर्छु मेरो भविष्य सुन्दर हुनेछ। वचनमा जे लेखिएको छ म विश्वास गर्छु। 12 वर्षदेखि रगत बग्ने रोगले ग्रसित भएर ऊ बसिरहेको थियो। सायद ऊ रोइरहेको थियो, सायद उसलाई गाह्रो भएको थियो जिन्दगी, सायद अब यो जिन्दगी त्यागिदिनुपर्छ होला भन्ने अवस्थामा पनि ऊ पुगेको हुनसक्छ। तर फाइनली जब उसले येशूको विषयमा सुने नि, सुनाइबाट विश्वास आउँछ। त सुनाइबाट विश्वास आउँछ। आमेन। जब उसको हृदयमा विश्वास आयो नि, नेक्स्ट कुरा के भयो भने उसको बोली परिवर्तन भयो। येशूको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। नेपाली बाइबलमा चाहिँ मनमा नै भनी भनेर लेखेको छ यहाँनिर मर्कुसको पुस्तकमा, तर मत्तीमा इङ्ग्लिस बाइबलमा तपाईँले हेर्नुभयो भने उसले मनमा नै भनेको होइन, फर सी सेड, उसले मुखले बोलेको छ, येशूको वस्त्र मात्रै मैले छोएँ भने म निको हुन्छु भनेर। हिजोसम्म सायद उसको बोली त्यो थिएन, सायद म मर्छु होला, सायद अब मेरो जिन्दगी सिद्धि हो, सायद अब मेरो भविष्य अन्धकार छ, सायद अब मेरो छैन, अब मेरो आशा छैन, मेरो केही पनि छैन। जब उसले येशूको विषयमा सुने, विश्वास आयो, उसको बोली परिवर्तन भएको छ। येशूको वस्त्र मात्रै छोयो भने म निको हुन्छु। उसले आफ्नो चङ्गाई देखेको छ, उसले आफ्नो सुन्दर भविष्य देखेको छ, उसले आफ्नो स्वस्थ जिन्दगी देखेको छ। त्यति मात्रै होइन, उसले बोल्न सुरु गरेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ के विश्वास गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले के बोल्दै हुनुहुन्छ, किनकि तपाईँको विश्वास तपाईँको बोलीमा देखिन्छ। ए तपाईँको बोली ठिक छैन भने, तपाईँको बोली सकारात्मक छैन भने, तपाईँको बोली सम्भवको बोली छैन भने, तपाईँको बोली आशाको छैन भने, तपाईँको बोली स्वस्थताको छैन भने, तपाईँको बोली सफलताको छैन भने, तपाईँ फेरि प्रभुको वचनमा फिर्ता हुनु आवश्यक छ। किनकि प्रभुको वचनले तपाईँको हृदयमा विश्वास पैदा गर्छ, त्यो विश्वासले तपाईँको बोली परिवर्तन गर्छ। हालेलुया, आमेन। मैले पास्टर केशवज्यूले अहिलेसम्म सानो कुरा बोलेको सुनेको छैन, मैले साँच्चै भन्दैछु। उहाँको बोलीबाट पल पल उहाँले राजाको छोराछोरीहरू, हामी राजाको छोराछोरीहरू, हामी राजाको छोराछोरीहरू।
हाम्रो बोली परिवर्तन हुनु परेको छ। तपाईँ जिन्दगी बदल्ने सोचिराख्नु भएको होला, संसार बदल्ने सोचिराख्नु भएको होला, मण्डली बदल्ने सोचिराख्नु भएको होला, पहिला बोली बदलिनु आवश्यक छ। अनि त्यो बोली चाहिँ विश्वासले बदल्छ, त्यो बोली चाहिँ परमेश्वरको विश्वासले बदल्छ। अनि त्यो परमेश्वरको विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। सबै कुराको स्रोत चाहिँ वचन नै हो। सबैले भन्नुहोस् त, सबै कुराको स्रोत चाहिँ वचन नै हो। प्रिय, बोली एकदमै महत्त्वपूर्ण छ है, किनकि हामी बोलीद्वारा बनिएको संसारमा छौँ। हालेलुया। यो संसार हामी जे जे देख्दैछौँ यो आँखाले, यो सबै कुराहरू बोलीद्वारा हुन आएको। अनि बोलीद्वारा बनिएको संसारमा हामी भएको कारणले गर्दाखेरि यो संसारमा हाम्रो बोली एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले आफ्नो बोलीले यो संसार बनाउनु भयो। हामी हाम्रो बोलीले हाम्रो संसार बनाउन सक्छौँ, किनकि हामी जस्तो विश्वास गर्छौँ त्यस्तै हामी हाम्रो जीवनलाई हामी पाउँछौँ, त्यस्तै हाम्रो जीवनमा हामी पाउँछौँ। प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वासको नाप अनुसार तिमीलाई होस्। म तपाईँलाई बताउन चाहन्छु, यो जीवनमा तपाईँको विश्वासको नाप अनुसार नै हुन्छ। यदि मेरो विश्वासको नाप अनुसार मलाई हुन्छ भने तपाईँले सोच्नुपर्छ, म कस्तो विश्वास गर्दैछु, म कति विश्वास गर्दैछु। तपाईँ नकारात्मक विश्वास गर्दै हुनुहुन्छ, सानो विश्वास गर्दै हुनुहुन्छ, ठुलो कुरा तपाईँले प्राप्त गर्नुहुन्न। जस्तो तपाईँले विश्वास गर्दै हुनुहुन्छ, जत्रो तपाईँले विश्वास गर्दै हुनुहुन्छ, त्यत्रै तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया। यो जीवन हामीले विश्वासले पाएका छौँ। यो जीवन हामी विश्वासले जिउनुपर्छ अनि विश्वास यस्तै हुन्छ। सबैले भन्नुहोस् त, विश्वास यस्तै हुन्छ। वचनले क्रिएट गर्छ, साथी सर्कलले, साथी सङ्गतले विश्वासमा स्ट्यान्ड रहन हामीलाई सहायता गर्छ। विश्वास कराउँछ, विश्वास बोल्छ, विश्वास यस्तै हुन्छ। हामी सायद देख्दैनौँ परिस्थिति कस्तो छ त्यो होइन, परिस्थिति कस्तो भएको चाहनुहुन्छ, परिस्थिति कस्तो भएको हामी चाहन्छौँ, हामी त्यस्तै बोल्छौँ। हालेलुया। मर्कुस 11:22 र 23 पद, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यहाँनिर प्रभु येशूले एउटा अन्जिरको रुखलाई सुकाउनु भएको थियो। अघिल्लो दिन प्रभु येशूले अन्जिरको रुखलाई भन्नुभयो, अब उसो तँबाट कसैले फल नखाओस्। चेलाहरूले त्यो सुने तर बुझेन के भनेको भनेर। भोलिपल्ट त्यही बाटोबाट भएर आउँदाखेरि उनीहरूले देखे त्यो अन्जिरको रुख त जरैबाट सुकेको रहेछ। अनि पत्रुसले भने, गुरुजी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। खास येशूले सराप दिनुभएको थिएन, एउटा नकारात्मक बोली मात्रै बोलिदिनु भएको थियो। सुन्नु प्रिय, हामीले बोलेको नकारात्मक बोली खासमा श्राप बराबर नै हो। अनि प्रभु येशूले यो त मेरो लागि सिम्पल कुरा हो, I can do it, उहाँले यसरी भन्नु भएन, उहाँले यसरी जवाब दिनुभयो, विश्वास गरेर तिमीले बोल्यौ भने तिम्रो निम्ति पनि हुनेछ। विश्वास चाहिँ बोलीद्वारा प्रकट हुन्छ। के बोल्दै हुनुहुन्छ, that's your faith. तपाईँको लाइफ राम्रो भएको छैन भने तपाईँले आफ्नो फेथ परिवर्तन गर्ने बेला आएको छ। तपाईँको फेथ अनुसारकै तपाईँको बोली हुन्छ। तपाईँ आफ्नो भविष्य सुन्दर हुन्छ भनेर विश्वास गर्न सक्नु भएको छैन भने सुन्दर हुन्छ भनेर तपाईँले बोल्न पनि सक्नुहुन्न। तपाईँले मेरो भविष्य सुन्दर हुन्छ, मेरो परिवार राम्रो हुन्छ, म प्रभुको लागि ठुलो काम गर्न सक्नेछु, प्रभुले यो प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुहुनेछ भनेर त्यतिखेर तपाईँले कन्फिडेन्ट भएर बोल्न सक्नुहुन्छ, जतिखेर त्यो वचनले तपाईँको हृदयमा विश्वास प्रकट गरेको छ। हालेलुया, आमेन। सबैले मेरो पछि भन्नुहोस् त फेरि, विश्वास बोल्छ। दोस्रो कोरिन्थी 4:13 पदमा त्यही लेखेको छ, मैले विश्वास गरे यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। दाउदले गोल्यातसँगको लडाइँ म जित्छु भनेर विश्वास गरे अनि उनले बोले। कहाँ बोले? पहिला मानिसहरूको अगाडि बोले, साउल राजाको अगाडि गएर बोले, पछि गोल्यातको अगाडि पनि गएर बोले। म तपाईँलाई बताउन चाहन्छु, मेरो फर्स्ट बुकमा तपाईँले सायद यो कुरा तपाईँले पढ्नुभयो कि त्यो लडाइँ वास्तवमा दाउदले बोलेर नै जितेको छ। किन दाउद बोले? किन उसले बोल्न सके? किनकि उसले विश्वास गरे कि यो लडाइँ म जित्छु भनेर। हालेलुया।
परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर नै म द्वारा भएर लड्नुहुनेछ। अनि यो गोल्यात जति नै बलियो भए पनि, सबैको लागि यो 3 मिटर अग्लो महावीर भए पनि मेरो लागि चाहिँ यो एउटा फट्याङ्ग्रा जस्तो हो, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, म जित्न सक्नेछु, म मर्ने छुइनँ, तर यसलाई म मार्नेछु भनेर दाउदले विश्वास गरे। अनि दाउदले बोले। सायद त्यहाँनिर दाउदलाई मान्छेले गफाडी भन्यो होला, सायद त्यहाँनिर दाउदलाई मान्छेले फन्टुस भन्यो होला, पागल भन्यो होला, जेसुकै भनेको होस् न, एकैछिनमा सबैजनाले दाउदको प्रशंसा गर्न लागे, किनकि दाउदले गोल्यातलाई मारे। किन मारे? किनकि उसले विश्वास गरे अनि बोले। सबैले भन्नुहोस् त, उसले विश्वास गरे अनि बोले। परमेश्वर तपाईँ र मेरो जीवनमा महान कुराहरू गर्न चाहनुहुन्छ। प्रिय सुन्नुहोस्, सायद तपाईँले भन्नुभएको होला म पढेको छुइनँ, सायद तपाईँले भन्नुभएको होला म राम्रोसँग बोल्न सक्दिनँ, सायद तपाईँले भन्नुभएको होला म त्यति स्मार्ट छैन। तपाईँले वचनमा हेर्नुभयो भने पन्ना पन्नामा तपाईँले यस्तो कुरा पाउनुहुन्छ कि संसारको हिसाबले, संसारको क्वालिफिकेसनको हिसाबले कामै नलाग्ने मान्छेहरूलाई चलाएर उहाँले विशाल कामहरू उहाँले गर्नुभएको छ। म फेरि भन्छु, संसारको हिसाबले, संसारको नजरले कामै नलाग्ने मानिसहरूलाई प्रयोग गरेर उहाँले विशाल कामहरू गर्नुभएको छ। त्यो विशाल काम गर्न सक्ने परमेश्वरले भकभकिएर बोल्ने मोसालाई, पावललाई, गोठालो दाउदलाई, बेचिएको योसेफलाई, दानियललाई विशाल तरिकाले चलाउन सक्ने परमेश्वरले आज तपाईँलाई अनि मलाई पनि यो देशको मुहार बदल्नलाई, यो संसारमा महान जागृति, अहिलेसम्मै नभएको महान कुराहरू ल्याउनलाई, प्रकट गराउनलाई उहाँ चलाउन सक्नुहुन्छ। तर यसको लागि कोही चाहिँ चाहिन्छ, म विश्वास गर्छु भनेर उभिने मान्छे। यदि कसैले भन्छ म विश्वास गर्छु अनि उभिन्छ भने डेफिनेटली उसले महान काम गर्छ। उसले होइन, उसले प्रभुमा गरेको विश्वासले प्रभुले उद्वारा गर्नुहुन्छ। हालेलुया। प्रिय, म तपाईँलाई बताउँ, विश्वास भनेको चाहिँ हाम्रो काम होइन क्या। विश्वास भनेको चाहिँ उहाँको काम हो। हामी उहाँमा भरोसा गर्छौँ, उहाँले गर्नुहुन्छ। हालेलुया। लुका 1:37 अघि तपाईँले पढ्नुभयो, के भने स्वर्गदूतले, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मर्कुस 9:23 के भन्नुहुन्छ प्रभु येशूले? विश्वास गर्नेको निम्ति केही कुरा असम्भव छैन, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। यसको मतलब हाम्रो विश्वासले हामीलाई परमेश्वरसँग जोड्दछ। हालेलुया। हाम्रो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्दछ। हाम्रो शक्तिले होइन, परमेश्वरको शक्तिले। हाम्रो काम चाहिँ वचनमा लेखिएको छ, I believe, यति नै हो। नयाँ करारमा तपाईँको काम अनि मेरो काम वचनमा यो लेखेको छ, म विश्वास गर्छु। येशूको कोराको चोटले म निको भएँ। डाक्टरले के भन्छ? I don't care. मेरो शरीरमा अहिले अवस्था कस्तो छ? I don't care. यदि पहिलो पत्रुस 2:24 भन्छ येशूको कोराको चोटले म निको भएँ, सो म निको भएँ। निको भएँ भनेर प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। निको भएँ भनेर मुखले भन्न सक्नुपर्छ। निको भएँ भनेर प्रशंसा गर्न सक्नुपर्छ। यदि त्यो निको तपाईँ आफ्नो जीवनमा प्रकट भएको चाहनुहुन्छ भने। हालेलुया। तर धेरैको फेथ यस्तो छ, I believe हृदयमा होइन। विश्वास तपाईँले के गर्दै हुनुहुन्छ त्यो परिस्थितिले सुन्नुपर्छ। विश्वास तपाईँले के गर्दै हुनुहुन्छ त्यो रोगले सुन्नुपर्छ। विश्वास तपाईँले कसमाथि गर्दै हुनुहुन्छ त्यो शत्रुले सुन्नुपर्छ। हालेलुया। आज हाम्रो जीवनमा वचन म्यानिफेस्ट हामी भएको हामी पाउँदैनौँ, किनकि परिस्थितिले हाम्रो विश्वास सुनेकै हुँदैन। प्रिय सुन्नुहोस्, परिस्थितिले तपाईँको बोले सुन्नुपर्छ। यदि त्यो परिस्थिति तपाईँको जीवनबाट ढलेको तपाईँ चाहनुहुन्छ भने, त्यो परिस्थिति तपाईँको जीवनबाट हटेको तपाईँ चाहनुहुन्छ भने, त्यो पहाड तपाईँको जीवनबाट हटेको चाहनुहुन्छ भने, प्रभु येशूले यसरी भन्नुभयो मर्कुस 11:23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यो पहाडलाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यो प्रेरित पावलको लागि मात्रै, यो एपोस्टलहरूको लागि मात्रै, पास्टरहरूको लागि मात्रै, विशेष काम गर्ने मानिसहरूको लागि मात्रै होइन, विश्वास गर्ने हरेकको निम्ति। यसको मतलब मर्कुस 11:23 तपाईँको लागि पनि हो। हुनुहोस् त, मर्कुस 11:23 मेरो लागि पनि हो, तर मैले बोल्नु चाहिँ पर्छ। प्रब्लम यहाँनिर छ, हामी बोल्दैनौँ। अन्धकार थियो, परमेश्वरले भन्नुभयो उज्यालो होस्।
तब उज्यालो हुन आयो। त्यति बेलासम्म उज्यालोको अस्तित्व थिएन, तर परमेश्वरले विश्वास गर्नुभयो उज्यालो होस्, अनि उहाँले हेर्नुभयो उज्यालो भयो, उज्यालो असल थियो। सबैले भन्नुहोस् त, विश्वास बोल्छ। फेरि भन्नुहोस्, विश्वास बोल्छ।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।